Hey everyone, good evening. If you found this video, it is very, very helpful to you, and don't forget to check out my other videos. Hit the subscribe button and click the bell icon to stay with my all new content. So let's start our today class. Again, welcome back in my today class. So in my today class, I'm trying to give you clear and concise information about the movement along demand curve and shift in demand curve. What is the extension in demand and what is the contraction in demand? That's we are going to study through this video. So let's start our today class. Movement along demand curve. What is movement along demand curve? What is the definition of, what is the concept of movement along demand curve? You can see here, the change in demand for commodity due to change in its price is called movement along demand curve. Here you can see the definition. The change in demand curve for commodity due to change in its price is called movement along demand curve. In other words, you can say it, movement along demand curve is caused by the change in price, other things remaining the same. हामीले के भन्न सक्छौँ भने मुभमेन्ट अलङ डिमान्ड कर्भ भनेको त्यो हो जब कुनै पनि वस्तु, कुनै पनि कमोडिटीको, कुनै पनि वस्तुको यदि प्राइसको कारणले कर्भ यदि चेन्ज भइरहेको छ भने, डिमान्ड कर्भ यदि चेन्ज भइरहेको छ भने त्यसलाई हामी के भन्छौँ? Movement along demand curve. Movement along demand कर्भमा हुन्छ के, कन्ज्युमरले आफ्नो डिमान्डलाई मुभ गरिरहेको हुन्छ एउटै डिमान्ड कर्भमा, मुभमेन्ट अलङ डिमान्ड कर्भमा। त्यसैले यहाँ भनेको छ the change in demand curve for a commodity due to change in its price is called movement along demand curve. हामी ग्राफको थ्रुले हामी हेर्न सक्छौँ। जस्तै यहाँ अदर सबै जे जति डिटर्मिनेन्टहरू छन् डिमान्डका, हामी पहिलाको क्लासमा पनि पढेका छौँ, त्यो सबैलाई कन्स्टेन्ट राख्दाखेरि, त्यो सबैलाई सेम राख्दाखेरि अब हामी प्राइसको कुरा गर्दाखेरि यहाँ के छ, सुरुको इनिसियल प्राइस के छ, पी छ, इनिसियल क्वान्टिटी यहाँ क्यू छ, डिमान्ड ए छ। यहाँ initial price P, initial quantity Q. त्यस्तै अब यहाँ त्यसपछि पी वानबाट झरेर प्राइस कहाँ तल झरियो भने यहाँ के हुन्छ, ल अफ डिमान्डको आधारमा क्वान्टिटी इन्क्रिज हुन्छ, किनभने यहाँ प्राइस कम भएछ भने क्वान्टिटी के हुन्छ, इन्क्रिज हुन्छ, क्वान्टिटी बढ्छ। त्यस्तै यहाँ के छ, इनिसियल प्राइस पीबाट अब पी टूमा जाँदाखेरि प्राइस बढेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ प्राइस बढेको छ। यदि प्राइस बढेको छ भने हामी ल अफ डिमान्डमा पढेका छौँ, कुनै पनि वस्तुको यदि प्राइस बढ्छ भने त्यसको डिमान्डमा के हुन्छ, कमी आउँछ, त्यसको डिमान्डमा कम हुन जान्छ। त्यसैले यहाँ के छ, पी टूमा यदि पी टू कुनै वस्तुको प्राइस छ भने यहाँ के छ, क्यू टू यहाँ कम, यो इनिसियल क्वान्टिटीभन्दा कम यहाँ डिमान्ड गरेको छ ल अफ डिमान्डको आधारमा हो। अब यसले के जनाउँछ, एउटै कर्भमा यहाँ डिडी के छ, डिमान्ड कर्भ छ, एउटै कर्भमा के मुभमेन्ट गरेको छ कन्ज्युमरले, एउटै कर्भमा यदि मुभमेन्ट गरेको छ भने प्राइसको कारणले अदर थिङ्स के गरेर सेम गरेर अदर जे जति डिटर्मिनेन्ट्सहरू छ त्यसलाई यथावत राखेर हामीले यदि प्राइसकै कारणले प्राइस यदि कम भइरहेको छ भने डिमान्ड बढिरहेको छ, प्राइस यदि बढिरहेको छ भने डिमान्ड कम भइरहेको छ। एउटै कर्भमा यदि कन्ज्युमरले मुभमेन्ट गरिरहेको छ भने त्यसलाई के भन्न सक्छौँ हामी, मुभमेन्ट अलङ डिमान्ड कर्भ। त्यसैले यहाँ डेफिनेसनमा लेखेको छ the change in demand for commodity due to change in its price is called movement along demand curve हो। अब यहाँ तपाईँहरूले अरू के हेर्न सक्छौँ, यहाँ इनिसियल प्राइस के छ, इनिसियल प्राइस पी छ, यहाँ डिमान्ड ए पोइन्टमा यहाँ कटेको छ, ठिक छ। अब एबाट के छ, प्राइस घटेको छ भने त्यहाँ क्यू वान यहाँ आएको छ, पी वान यहाँ छ भने क्यू वानमा क्वान्टिटी डिमान्डेड कहाँ भएको छ, क्यू वानमा भएको छ। यसलाई के भनिन्छ, क्वान्टिटी बढेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ प्राइस घटेको छ भने यहाँ क्वान्टिटी बढेको छ, त यसलाई के भनिन्छ, एक्सटेन्सन इन डिमान्ड भनिन्छ। यसलाई बढेको छ भने क्वान्टिटी, प्राइस कमेको घटेको खण्डमा क्वान्टिटी बढ्छ, त्यो बढेकोलाई के भनिन्छ, एक्सटेन्सन इन डिमान्ड भनिन्छ इकोनोमिक्समा। त्यस्तै यदि प्राइस बढेको छ भने क्वान्टिटी अवश्य के हुन्छ, घट्छ, त्यसलाई के भनिन्छ, कन्ट्र्याक्सन इन डिमान्ड भनिन्छ हो। अब हामी के सिफ्ट इन डिमान्ड कर्भको कुरा गर्दाखेरि सिफ्ट इन डिमान्ड कर्भमा के हुन्छ, एउटै कर्भमा कन्ज्युमरले मुभमेन्ट गर्दैन, त्यसले कर्भै चेन्ज हुन्छ, डिमान्डै चेन्ज हुन्छ हो। अब हामी यसलाई मुभमेन्ट अलङ डिमान्डलाई हामी चेन्ज इन क्वान्टिटी डिमान्ड पनि भन्न सक्छौँ, तर यसलाई सिफ्ट इन डिमान्ड कर्भलाई हामी के भन्न सक्छौँ, चेन्ज इन डिमान्ड हामी भन्न सक्छौँ। किनभने हामी यहाँ पढ्छौँ, यसको डेफिनेसनमा हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यहाँ shift in demand curve is defined as the rightward or leftward movement in demand curve due to change in factors other than price. अब प्राइसलाई यथावत राखेर, यहाँ हेर्न सक्नुहुन्छ, प्राइसलाई यथावत राखेर अदर थिङ्सहरूलाई चेन्ज भएको खण्डमा के हुन्छ? यदि सिफ्ट गरेको हुन्छ, राइटवार्ड सिफ्ट गरेको हुन्छ या त लेफ्टवार्ड सिफ्ट गरेको हुन्छ, यसलाई के भन्छौँ? सिफ्ट इन डिमान्ड कर्भ हामी भन्न सक्छौँ। हो, अब यहाँ तपाईँहरूले हेर्न सक्छौँ, यहाँ प्राइस यथावत छ। प्राइस यथावत रहेको खण्डमा यहाँ के छ? इनिसियल डिमान्ड डिडी छ, इनिसियल डिमान्ड डिडी छ, इनिसियल डिमान्ड डिडी छ। यहाँ इक्विलिब्रियम पोइन्ट यसको के छ? ए छ। त्यस्तै यहाँ प्राइस यथावतै छ। यदि फेभरेबल छ भने, जस्तै मानौँ इन्कम, कसैको इन्कम बढेको छ या पपुलेसन बढेको छ। हामी डिटर्मिनान्ट अफ डिमान्डमा हामी पढेका छौँ। के के डिटर्मिनान्ट अफ डिमान्डहरू के के छन्? Income of the consumer, expectation of consumer, size of population, यो पनि छ। अरू धेरै डिटर्मिनान्टहरू हामी पढिसकेका छौँ। तिनीहरूको कारणले गर्दा के हुन्छ? यदि मानव उदाहरणको रूपमा हामी इन्कम यदि बढेको छ भने के हुन्छ? डिमान्ड इन्क्रिज हुन्छ। मान्छेले के गर्छन्? जस्तै इन्फेरियर गुड्सको परिप्रेक्ष्यमा हामीले के के पढेका छौँ? यदि इन्कम यदि बढ्छ भने के गर्छन् मान्छेले? डिमान्डलाई सिफ्ट गर्न खोज्छन्। इन्फेरियर गुड्स किन्दैन, त्यसले अझै राम्रो ब्रान्डको गुड्सहरू किन्न चाहेको हुन्छ कन्ज्युमरले, रेसनल कन्ज्युमरले। हो, त्यस्तै के हुन्छ? यदि इन्कम घटेको हुन्छ भने मान्छेले के हुन्छ? यदि ब्रान्डेड, सुरुमा के हुन्छ, ब्रान्डेड गुड्सहरूको प्रयोग गरिरहेको छ। यदि इन्कम त्योभन्दा पनि यदि कम हुन्छ भने के गर्छन् मान्छेले? यहाँ सिफ्ट गरिहाल्छ। के हुन्छ? कम कम डिमान्ड गर्छन् या त योभन्दा कम क्वालिटीको गुड्सलाई डिमान्ड गर्छन्। हो, यसलाई के भनिन्छ? Shift in demand. Shift in demand भनेको हामीले सिम्पल रूपमा के भन्न सक्छौँ? यसलाई चेन्ज इन डिमान्ड भन्न सक्छौँ। कुनै कारणवश प्राइस यथावत राखेर अरू कुनै कारण हुन सक्छन्, यसमा कुनै कारणले यदि डिमान्ड सिफ्ट हुन्छ भने, डिमान्ड चेन्ज हुन्छ भने त्यसलाई हामी सिफ्ट इन डिमान्ड कर्भ भन्न सक्छौँ। यो भिडियो मार्फत हामीले हेर्न सक्यौँ त्यो मुभमेन्ट अलङ डिमान्ड कर्भ के छ र सिफ्ट इन डिमान्ड कर्भ के छ। यसको बारेमा, यसको बिचमा के के डिफरेन्स छन् भन्ने हामी अर्को अर्को क्लासमा हामी भन्छौँ। यो भिडियो अलि धेरै लामो हुन गइरहेको छ, त्यही भएर हामी यहीँ रोक्न चाहन्छौँ। हस् त, धन्यवाद। जय नेपाल।